जिमखानाको इलेक्सन भएको थियो, धेरै साल पछि जिमखानाको इलेक्सन भएको थियो। अनि म त्यहाँको पर्मानेन्ट मेम्बर भएर चाहिँ म गएको थिएँ। मेरो साथी विमल झावरसँग दुईजना एक्लै गएको थियौँ हामी। मैले केटाहरू पनि त्यसरी लगेको थिएन, म एक्लै गएको थिएँ। अनि इलेक्सन भयो, इलेक्सन राम्रै भयो। अनि इलेक्सनको बिचमा चाहिँ यो दावा साङ्गे भन्ने गोजामुमोको टाउन कमिटी हो कि को प्रेसिडेन्ट हो कि के हो, कन्ट्र्याक्टर हो, त्यसले चाहिँ आएर चाहिँ विमल झावरलाई चाहिँ एकैचोटि असल्ट गर्यो, हिर्काउनु खोज्यो। अनि के कारण भन्दाखेरि चाहिँ तिमीहरूले मेरो सबै कन्स्ट्रक्सनमा चाहिँ तिमीहरूले किन रोकथाम गरेको भन्ने कुरा गर्यो विमल झावरलाई। त्यहाँदेखि मैले पनि त्यहाँ विमल झावरलाई बचाउनु म पुगेँ। अनि दावा साङ्गेसँग हातापाई भयो मेरो। त्यसले हिर्काउनु खोज्यो, हिर्काउनु सकेन। त्यसको पछि त्यो गयो, भाग्यो, कहाँ बाहिर गएर सातजना केटाहरू लायो। सातजना केटाहरूको चाहिँ हात हतियारसँग जिमखानाभित्र आएर एकैचोटि फेरि हामीलाई अट्याक गर्नु खोज्यो। उनीहरूको हात हतियार थियो, त्यहाँ जिमखानाको कतिजना भाइहरूलाई पनि लाग्यो। अनि यो गुन्डागर्दी, यो दावा साङ्गे भन्ने को हो? यो दार्जिलिङको डन हो। यसले जहाँ जहाँ कन्स्ट्रक्सन गरेको छ, सबै इलिगल कन्स्ट्रक्सन गरेको छ। 7 तला, 8 तला, 10 तला पनि यो मान्छेले बनाएको छ। अनि आजको दिनमा चाहिँ हामीलाई के सोचेको, जिएनएलएफ पार्टी कमजोर भनेर सोचेको? 2007को जिएनएलएफ सोचेको? 2007को जिएनएलएफ होइन। तँ दावा साङ्गे ठिक ठेगानमा बस। तेरो नाममा एफआइआर गरेको छ पुलिस प्रशासनले। हामी सबैजनालाई वर्ड दिएको छ कि यसको कारवाही हुन्छ भनेर। यहाँ भाइहरूलाई मैले बोलाएको होइन, मलाई माया गरेर टाढो टाढो जग्गाबाट, छेउछेउबाट आएको हो। मैले थामिरहेको छु, शान्ति चाहिन्छ मलाई पनि, मेरो दुश्मन को पनि होइन, तर खुल्ला आम हात हतियारसँग हामीलाई अट्याक गर्नु खोज्यो नि, अब म ज्यादा थाम्नु सक्दिनँ। मेरो जिएनएलएफ परिवार, जिएनएलएफ युथलाई म थाम्नु सक्दिनँ। मलाई चाहिँदैन, कुट्नु चाहिँदैन, दावा साङ्गेसँग म झगडा पर्नु चाहिँदैन, मेरो व्यक्तिगत दुश्मन केही होइन, तर खुल्लेआम एउटा जिमखानामा त्यो पनि मेम्बर छ, अनि तिनीहरूको पार्टी हार्नु आँटेको हुँदाखेरि मैले अहिले भर्खर पनि सुने भाइहरू, जिमखानामा हामीले जितेछ। जिमखानामा जितेछ, यो फर्स्ट जित हो, फर्स्ट जित हो। तिमीहरू ठिक ठेगानमा बस, जिरो एनिमिटी तिमीहरूको नेताहरूले भन्छ, जिरो एनिमिटी काडरहरूले पनि गर। हामी डराउँदैन। दार्जिलिङमा नो मोर फियर। यस्तो खाले अग्रेसिभ हामीसँग हुनु सक्यो भने हामी बाइक आएको छैन, सेवा गर्नु निक्लेको। म भन्दैछु फेरि, तेरो एटिट्युड चेन्ज गर, नभए हामी जतिवटा कन्स्ट्रक्सन साइटमा छ, हजार हजारजना युवाहरू निक्लिन्छ, बन्द गर्छ, इलिगल काम बन्द गर्छ हामी। म चेतावनी दिँदैछु गोजामुमोको पार्टी र उहाँहरूको कार्यकर्ताहरूलाई, यस्तो खाले हामीलाई 2007को जिएनएलएफ नसोच्नु। आजको जिएनएलएफ अर्कै रूपरेखाको जिएनएलएफ छ। 86को अनुहार देखाउनु हामीलाई इच्छा छैन, देखाउनु पर्यो भने तर हामी सक्षम छौँ। यहाँ मेरो भाइहरूलाई मलाई माया दिएर उहाँहरू आएको छ। म एक्लै हिँड्छु, म जामुनीमा साइकलमा राति 7 बजी त्यहाँ एक्लै पुग्छु। मेरो भाइहरू मेरो लागि सुर्ता गर्छ, तर मैले के विश्वास गर्छु भनेर हाम्रो दार्जिलिङ हामी सबैजना एउटा गोर्खे परिवार, मलाई त्यस्तो गर्दैन भन्ने मलाई, तर आजदेखि म बाध्य भएँ।
एक्लै नहिँड्नु। म सँगसँगै सधैँ 50-60 मान्छे मसँग हिँड्छ, मलाई पुलिस पनि चाहिँदैन, मेरो केटाहरू मेरो लागि काफी छ। तर आइन्दा यसरी खुल्ला आम, खुल्ला आम यसो गऱ्यो भने म केटाहरूलाई पनि म रोक्नु सक्दिनँ, मलाई च्यान्दा च्यान्दा पनि म रोक्नु सक्दिनँ। उहाँहरूले मलाई माया गर्छ। आज मेरो आँखामा आँसु छ। उहाँहरू यति बजी पनि टाढो टाढोबाट आयो, म उहाँलाई धन्यवाद दिन्छु। दार्जिलिङको पोलिटिक्स चेन्ज हुनुपर्छ। यस्तो खाले त्यो गुन्डाहरू कहाँ कहाँ, अरे भागेर गयो, सातजना केटाहरू कहाँ लाएर गयो, मार धुलाइदियो तिनीहरूलाई पनि, सालाहरूलाई।
हामी तिनजना मात्रै थियो।
तिनजनाले फेरि आउँछ भने हामी रेडी छौँ, रेडी छौँ। तर हामी ल एन्ड अर्डर ब्रेक गर्नु हामीलाई इच्छा छैन, ल एन्ड अर्डर ब्रेक गर्नु इच्छा छैन। मैले डिएसपीसँग कुरा गरेँ, आइसीसँग कुरा गरेँ, नसुर्ताउनुहोस्, म केटाहरूलाई राम्ररी सुरक्षित साथ घर घर पठाउँछु। तर सधैँ यसो हुनु हुँदैन, ल एन्ड अर्डर चाहिँ हुनैपर्छ। म डिएसपी साहब, हाम्रो नयाँ एसपी साहबलाई म अपिल गर्छु, यस्तो खाले पुरानो यो गुन्डागर्दी चाहिँ तपाईँहरूले बन्द गर्नै पर्छ। अनि यिनीहरूको खिलाफमा स्ट्रङभन्दा स्ट्रङ केस छिटोभन्दा छिटो दर्ता हुनुपर्छ। नभए हामी आफ्नो हातमा लिनु इच्छा छैन। We don't want to take law into the own hands. And दावा साङ्गे जस्तो यस्तो एक दुईजना छ त्यहाँ, मेरो साथीहरू पनि छ, तिमीहरू पनि होसियार गर्नु। यो गुन्डा टाइपको दार्जिलिङमा चल्दैन, आम जनताले मान्दैन, तिमीहरू पनि होसियार हुनु। यति नै भन्दै तपाईँहरूलाई आज मेरो चरित्र अर्कै देख्नुभयो, म त्यसको लागि माफ माग्छु। तर खुल्लेआम हामीलाई अट्याक गर्दाखेरि हामी पनि यसरी बोल्नु हामी बाध्य हुन्छ। हामीलाई मन पर्दैन। गरिब दुखीको काम गर्दैछौँ हामी, बिमारीहरूको काम गर्दैछौँ, नयाँ तरिकाको पोलिटिक्स हामीले ल्याउनु खोज्दैछौँ। मेरो आज चरित्रको लागि म मेरो जनसाधारण आम जनतालाई म माफी माग्छु। तर कोही कोही बेला जब अन्यायको हद हुन्छ, हामी बोल्नै पर्छ, हामी बोल्नै पर्छ। भोलिको दिन चुप लाग्यो भने यस्तो गुन्डाहरू अझै जन्मेर आउँछ दार्जिलिङमा। नो मोर फियर, डराउँदै नडराउनु। यति नै भन्दै, मदन तामाङ मार्ने पनि यिनीहरू त हो, यिनीहरू हो मदन तामाङ मार्ने। यिनीहरूको अन्डर ट्रायल छ। यसमा पनि म सुप्रिम कोर्टको, म चाँडोभन्दा चाँडो सुप्रिम कोर्टमा जति पैसा लाग्छ, यो मान्छेहरू पहिला कहाँ कहाँ थियो? भुटान बोर्डरमा थियो, जयगाउँमा थियो, त्यति बेला दार्जिलिङ शान्ति थियो। आज यिनीहरूको नाममा 17-17वटा केस यिनीहरूको थोपेको छ। म यिनीहरूको बेल क्यान्सलेसन, दार्जिलिङ शान्ति हुनुको लागि यस्तो मान्छेहरूको बेल क्यान्सलेसनको लागि म अघि आफ्नो पैसा जति लागोस्, तर दार्जिलिङको जनताले शान्ति पाओस् भनेर यो यिनीहरूको बेल क्यान्सल गरेर दार्जिलिङबाट बाहिरै बस्नुपर्छ। यो खाले त मान्छेहरू, यो खाले मान्छेहरू मदन तामाङलाई दिउँसै हत्या गर्ने, मलाई पनि मदन तामाङ नम्बर 2 बनाउनु खोजेको। मेरो जीवन, मेरो ज्यान कसले पनि लानु सक्दैन। भगवानको समय आउँछ, त्यति बेला म जान्छु, त्यसको अगाडि कसले पनि लानु सक्दैन। मदन तामाङले यही मान्छेहरू, यही दावा साङ्गेहरू, मदन तामाङले न्याय नपाइन्जेलसम्म यिनीहरू दार्जिलिङ डिस्ट्रिक्टमा आउनु हुँदैन। यसको सुप्रिम कोर्टमा बेल क्यान्सल गर्ने अब मेरो काम हो। यति नै भन्दै